ल एकछिन हेर त, यो न्युमेरिकल इन्टिग्रेसन भनेको छ होइन, स्टार्ट भइसक्यो। फेरिबाट भयो। र न्युमेरिकल इन्टिग्रेसनमा दुईवटा चिज पढ्नुपर्ने, एउटा के पढ्ने त भन्दाखेरि कम्पोजिट ट्रापेजोइडल रुल्स भनेर पढ्नुपर्ने र एउटा कम्पोजिट सिम्पसन 1/3 रुल्स भन्छन् यसलाई, अथवा सिम्पसन 1/3 रुल्स मात्रै पनि भन्न मिल्छ यसलाई है। अब यिनीहरूले के काम गर्छन्, यसले के सिकाउन खोजेको भन्ने कुरा म सरर भन्छु, अनि मात्रै तिमीहरू स्टार्ट गर्छौ। एउटा यसको दुईवटा थ्योरम छन्, दुईवटा थ्योरम सँगसँगै यसको एक्सर्साइज गर्नुपर्छ। थ्योरम बुझ्यो भने एक्सर्साइज बुझिन्छ, ठिक छ। अब पहिलो कम्पोजिट ट्रापेजोइडल रुल्सले के भन्यो त, यसको स्टेटमेन्ट के भन्यो भन्ने कुरा यहाँनिर थोरै थ्योरमको भाषामा लेखेको छु, हेर यहाँ। यो थ्योरम 1 भनेर भन्यो। यसको लागि कम्पोजिट ट्रापेजोइडल रुलले के भन्छ त भन्दाखेरि यसको statement, if a function f of x is continuous on close interval AB, यो एफ अफ एक्स भन्ने चिज चाहिँ कन्टिन्युस छ अरे, केमा त भन्दाखेरि एफ अफ एक्स भनेको फङ्सन हो, यो चाहिँ कन्टिन्युस छ केमा छ भन्दाखेरि यो क्लोज इन्टरभल एबीमा छ। अब यो यस्तो सिम्बल लगाइसकेपछि तिमीहरूले यो क्लोज इन्टरभल यो भाषामा लेख्नुपर्छ भन्ने पनि छैन, नलेखे पनि हुन्छ है, बुझिराख्नु। यो लेख्यो भने यो तिमीहरूलाई थाहा छँदैछ, यो क्लोज इन्टरभल हो, ठिक छ। अब यो क्लोज इन्टरभल एबीमा कन्टिन्युस छ भने यो a to b f of x dx, यसले के भनेको भन त मलाई, यतिले a to b f of x dx भनेको त एरिया हो, एरिया भनेर बुझेको छौँ हामीले। यो कहाँ पढ्यौँ हामीले भन्दाखेरि डेरिभेटिभको लास्टमा मैले यो सिकाएको छु, यसले एरिया रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा पाएको छौँ। कहाँदेखि कहाँसम्म त भन्दाखेरि एदेखि बीसम्मको एफ अफ एक्सले दिने चाहिँ एरिया हो। अहिले पनि हामी एरियै निकाल्दैछौँ, एरिया निकाल्दैछौँ भन्ने कुरा कन्क्लुजनमा ल्याउँछौँ। A to b f of x dx is equivalence to b minus a upon 2n f of x naught plus 2 f of x1 plus 2 f of x2, यहाँ 0 भएछ, नट भएको छ, 1 भएको छ, 2 भएको छ, प्रत्येकमा 2ले मल्टिपल गरेको छ, हेर यहाँ 2ले मल्टिपल गरेको छ र फर्स्ट र लास्ट बाहेक भनेर सम्झिने यसलाई। यो फर्मुला हो, यो यसको एरिया निकाल्ने फर्मुला हो। कसको एरिया निकाल्छ म एकछिनमा देखाउँछु है। एरिया निकाल्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि यो formula b minus a upon 2n f of x naught x one x two x three गर्दै एक्स एफ एन माइनस वानसम्म चाहिँ टूले मल्टिपल गरेको छ। यो फर्स्ट र लास्ट बाहेक सबैलाई बिचकालाई चाहिँ एनले मल्टिपल गरेको छ, के अरे टूले मल्टिपल गरेको छ, ठिक छ। यो प्याटर्नमा हिँडेको छ भनेर बुझ्ने। एनसम्मै जान्छ भन्ने छैन एक्सर्साइजमा चाहिँ, अहिले यो थ्योरम भएको हुनाले एनसम्म लेखेको हो। 5सम्म छ भने एक्स not हुने भयो, एक्स वान हुने भयो, एक्स टू हुने भयो, एक्स थ्री हुने भयो, एक्स फोर एक्स फाइभसम्म जाने भयो। वान not र फाइभलाई चाहिँ टूले मल्टिपल नगर्ने, अरू बिचका सबैलाई टूले मल्टिपल गर्ने भनेर सम्झिने। त्यसो भए where the close interval AB has been partition in n sub interval, n sub interval मा डिभाइड गर्ने भनेको छ। N sub interval भनेको के हो म देखाउँछु। यो एक्स नटदेखि एक्स वानसम्म, वानदेखि टूसम्म, टूदेखि थ्रीसम्म, त्यस्तै गर्दै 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 एन माइनस वानदेखि एनसम्म चाहिँ एनवटा सब इन्टरभलमा डिभाइड गरौँ भन्यो यसलाई। यो किन गरिन्छ भन्ने कुरा देखाउँछु। इच अफ लेन्थ, प्रत्येकको लेन्थ चाहिँ यिनीहरूको डिफ्रेन्स चाहिँ हाइट भने पनि हुन्छ, लेन्थ भने पनि हुन्छ, यसको डिफ्रेन्स भने पनि हुन्छ। त्यो कति हुनु पर्यो त भन्दाखेरि b minus a upon n हुनु पर्यो। यसलाई चाहिँ याच भनेर नोटेसन गरौँ भनेको हो यो है। यो b minus a upon एचलाई चाहिँ के नोटेसन गर्ने, h। And f of x नटलाई why not भन्न पाइन्छ, एफ अफ एक्स वानलाई why one भन्न पाइन्छ। यस्तै गरी अर्को के होला, एफ अफ एक्स एनलाई के होला त त्यसो भए यो वाइएन होला भनेर भनेको। यो पनि नोटेसन काम लाग्छ। यो फर्ममा लेखेको पनि हुन्छ, कुनै बुकमा कुनै फर्ममा यो फर्ममा लेखेको हुन्छ। फर्मुला हेर त यहाँ माथि एफ अफ एक्स वान लेखेको छु, यही चिजलाई मैले के लेख्न पाइने रहेछ, why not लेख्न पाइने रहेछ। प्लसको प्लस, टूको टू, यहाँ एफ अफ एक्स वान छ भने चाहिँ यहाँ के लेखेको छ, यहाँ why one भनेको छ। कुरो एउटै हो, कुनै बुकले यस्तो फर्मुला लेखेको हुन्छ र कुनै बुकले यस्तो लेखेको हुन्छ, यो र यो भन्नु एउटै हो। यसले के भनेको छ, b minus a upon n, b minus a upon एनलाई के भन्नु भनेको छ, यहाँ एच भन्नु भनेको छ। त्यसो भए यति यो पुरै बराबर यति बराबर एच भइहाल्यो बाई टू। त्यसैले कुनै बुकमा यस्तो फर्मुला लेखेको हुन्छ, कुनै बुकमा यस्तो लेखेको हुन्छ, कुरो एउटै हो भनेर बुझ्ने। यसले खास भन्न खोजेको कुरा के हो भन्ने कुरा अब म चित्रबाट देखाउँछु, हेर। यसको स्टेटमेन्ट यो भयो, प्रुफ कसरी गर्ने भन्ने कुरा देखाउँछु। यसले स्टेटमेन्टले भन्न खोजेको चाहिँ कुरा के हो, यसले के भनेको भन्ने कुरा देखाउँछु। तिमीहरूसँग यो सारिसकेका छौ।
आफ्नो बुकबाट हेर्न सक्छौ, म यो यतिलाई मात्र देखाउँछु है त। अब कुरा सुन, अब मेन कुरा यहाँ आयो। यो एक्स एक्सिस भयो, यो why axis भयो। अब म तिमीहरूलाई एउटा चित्र बनाउँछु। यो यसको एरिया निकाल भन्यो भने सक्छौ तिमीहरू, यसको एरिया एल इन्टु बी हुन्छ भनेर सक्छौ, ठिक छ। अब यो ट्रायङ्गल ठ्याक्कै यस्तो टाइपको आयो भने यसको पनि एरिया निकाल्न सक्छौ। यो एरिया निकाल्न सकिन्छ, सकिन्छ सकिँदैन? अब स्क्वायर आयो भने पनि सक्छौ तिमीहरू। यसको एरिया हामीले पढिसकेका छौँ, हामीले 10 क्लास 9 क्लासतिर पढ्छौँ। रोम्बसको एरिया निकाल्न सक्छौँ, रेक्टेङ्गलको एरिया निकाल्न सक्छौँ, ट्र्यापिजियमको एरिया निकाल्न सक्छौँ। ट्र्यापिजियम भने थाहा छ? ट्र्यापिजियम भनेको कस्तो भन त, ल भन। ल यसलाई अलिक छोटो बनाइदिन्छु। यो ट्र्यापिजियम हो, यो दुईटा लाइन के हुनुपर्छ? प्यारालाल हुनुपर्छ। यो दुईटा लाइन प्यारालाल हुनुपर्छ हो। अब यो दुईटा लाइन प्यारालाल लाइन भयो र यस्तो टाइपको फिगर भयो भने यो ट्र्यापिजियम हो। यसको पनि एरिया निकाल्न आउँछ, आउँछ नि? आउँछ कि आउँदैन? आउँछ होइन? यसको एरिया थाहा छ कसैलाई? भन त, यसको एरिया भन त ल। हो, यो एरिया काम लाग्छ, मैले त्यहाँ युज गरेको छु। यसको बेसिक खास फर्मुला के हो? यो साइड प्लस यो साइड, यो साइड प्लस यो साइड भनेको सम अफ प्यारलल साइड। यसको फर्मुला के हुन्छ भने सम अफ प्यारलल साइड, यो सिम्बल भने बुझ्छौ नि, मैले सर्टकटमा लेखेँ, parallel side into height. Height भनेको यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, इन्टु हाइट। यसको फर्मुला यस्तो थियो। यो कुरा बुझ्यौ? यो कुरा हामीले अगाडि पढिसकेका छौँ। अब हामीलाई कस्तो आइदियो त भन्दाखेरि नि, अब यस्ता टाइपका चित्र भयो भने त हामी एरिया निकाल्न सक्छौँ। तर अहिले क्वेसनले के भन्यो भने एफएक्स भनेको एउटा कर्भ हो रे, bounded by the curve. F of x is a curve which is bounded by the close interval AB भनेको थियो। यहाँ हेर त, एउटा कर्भ यस्तो छ अरे, कर्भ भने जस्तो पनि हुनसक्छ, यस्तो टाइपको कर्भ छ। यसलाई चाहिँ कहाँदेखि कहाँसम्म बाउन्ड गर्छ त भन्दाखेरि यहाँ यो भनेको ए हो, यो भनेको बी हो। भनेको मतलब एक्स इक्वल टु ए भन्ने पोइन्ट र एक्स इक्वल टु बी भन्ने पोइन्टसम्म बाउन्डेड गरेको छ भनेर लेखाएको छ नि, हेर त त्यहाँ छ। F of x is a curve which is bounded by close interval AB भनेको थियो, यस्तै भनेको। अब त्यसो भए यो ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा बाउन्डेड भएको भयो, यो कर्भको एरिया निकाल भन्यो। अब यसको एरिया निकाल्ने कुनै फर्मुला छ र? छैन नि, होइन? यसको निकाल्ने एरिया निकाल्ने कसैलाई फर्मुला थाहा छ? थाहा छैन। यसको फर्मुला हुँदै हुँदैन। अब यसलाई के गरे त भन्दाखेरि नि, यहाँ सुन है सबैले, यसको एरिया निकाल्न मान्छेहरूले के गर्न थाले त भन्दाखेरि एउटा ट्रिक लगाए, यसलाई पार्टिसन गराए। कतिवटा पार्टिसन? अघि भर्खर लेखाएको छु, यानवटा पार्टिसन भनेको छ। यान भने समथिङ हो, यसलाई टुक्रामा डिभाइड गर्ने हो। यान भने 20 हो कि 25 हो कि, अब क्वेसन अनुसार हुन्छ, ठिक छ। अब यता हेर त, यहाँ यसलाई म पार्टिसन गर्छु, यहाँ हेर है सबैले, यसलाई पार्टिसन गरेँ एक, यस्तै गरेर अर्को टुक्रा, अर्को टुक्रा, यस्तै टाइपले यो टुक्रा टुक्रा बनाउँदै जान्छु। देखिरहेछौ नि, यो टाइपले टुक्रा बनाउँदै जान्छु। र अब यो टाइपले टुक्रा बनाउँदाखेरि अब सिम्पल तिमीहरूले देखेको रुल अनुसार भन्छु म, तिमीहरू हेर। अब मैले यसलाई टुक्रा गराएँ भने एउटा चित्रमा देखाउँछु, तिमीहरू अन्तबाट बुझ्नु है त। यहाँ हेर्ने भाइ, ऊ यसलाई जोइन गरिदियो भने यति चित्र के को बन्यो ल भन, रेक्टेङ्गल बनेको नि, यो रेक्टेङ्गल भयो। फेरि यसलाई जोइन गरिदियो भने यो के को चित्र बन्यो? रेक्टेङ्गल बन्यो। यसलाई जोइन गरिदियो भने के बन्यो? रेक्टेङ्गल बन्यो। अब यो पुरैको पो एरिया हामीलाई थाहा छैन, यो पुरै कर्भको पो एरिया थाहा छैन, कुनै फर्मुला पनि छैन, केही पनि छैन। तर हामी के गर्न सक्छौँ भने यस्ता एउटा यो दुईटा तिनवटा चारवटा पाँचवटा यस्तै गर्दै गर्दै यानवटा टुक्रामा डिभाइड गरेका छौँ, यानवटा टुक्रामा डिभाइड गरेका छौँ। यसको एरिया त निकाल्न सकिन्छ नि, यसको एरिया निकाल्न सकिन्छ यस्तै गरेर क्या। मैले इक्जाम्पल यहाँ देखाएँ, यहाँ यस्तै टाइपले एरिया निकाल्न सकिन्छ। कतिवटाको एरिया निकाल्न सकिन्छ? यानवटाको एरिया निकाल्न सकिन्छ। त्यसो भए पुरै कर्वको एरिया भन्नु नै यो पुरै एरिया, यो कर्वको एरिया भन्नु नै यहाँ यानवटा रेक्टेङ्गलको एरियाको समसँग इक्वल हुन्छ कि हुँदैन? कुरा बुझ्यौ? फेरि एकचोटि राम्रोसँग ध्यान दिएर सुन्नु है, यति बुझ्यो भने त अर्को थ्योरम पनि बुझिन्छ। मैले के भने फेरि एकचोटि सुन, यहाँदेखि यहाँसम्मको पुरैको यतिको यसको एरिया निकाल्न हामीसँग फर्मुला छैन, छ त? छैन नि। यो कर्भ भने त कस्तो हो कस्तो जस्तो पनि हुनसक्छ। त्यसैले एल इन्टु बी पनि फर्मुला लगाउन मिल्दैन, ट्रायङ्गलको पनि फर्मुला छैन, कहीँ पनि छैन यसमा, किनभने यो इरेगुलर फिगर हो, ठ्याक्कै यस्तै हुन्छ भन्ने छैन कर्भ। त्यसैले मान्छेले के गर्न थाले त भन्दाखेरि यसलाई टुक्रा गरे, पार्टिसन गरे भने बुझ्यौ? कतिवटामा गर्दाखेरि यानवटामा पार्टिसन गऱ्यौँ। मैले यहाँ पार्टिसन गर्दाखेरि यसरी जोइन गर्ने हो भने यहाँनिर के बन्यो अरे? रेक्टेङ्गल बन्यो। त्यस्तै गरी यहाँ पनि रेक्टेङ्गल बन्यो, यहाँ पनि बन्यो, यहाँ पनि बन्यो, यहाँ पनि बन्छ। यहाँ कतिवटा रेक्टेङ्गल बन्छन् त भन्दाखेरि यहाँवटा रेक्टेङ्गल बनायौँ। मैले डट डट गरिरहेको छु, यहाँ भने 20 हुनसक्छ, 25 हुनसक्छ, 10वटा बनाउन सक्छौँ, जति पनि हुनसक्छ भनौँ न, होइन? यहाँ यानवटा रेक्टेङ्गल बनायौँ। अब पुरैको एरिया निकाल्नु भनेको, यो चित्रको एरिया निकाल्नु भनेको, यो पुरैको एरिया निकाल्नु भनेको यसको एरिया प्लस यसको एरिया प्लस यसको एरिया प्लस यसको एरिया हो कि होइन? यसको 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 गर्दै कतिवटाको यानवटा रेक्टेङ्गलको एरिया भन्नु नै यहाँदेखि यहाँसम्मको एरिया भन्न पाइन्छ कि पाइँदैन? यो तिमीहरूको यो क्लासका सबैजनाको वेट निकाल भन्नु नै प्रत्येकको वेट निकालेर जोडे हुँदैन। सबैको वेट एकैचोटि निकाल्न सकिएन, मेसिन छैन, मेसिनै छैन, राख्नै सकिन, तौल्न सकिएन। अब के गर्ने त? एरिया त निकाल्नु पर्यो, भनेको वेट निकाल्नु पर्यो। सबैको वेट कति हुन्छ भन्नलाई म प्रत्येकलाई वेट निकालेर जोड्न सक्छु नि। हो, ठ्याक्कै यो एकदम इजी तरिकाले बुझ। यो पुरैको एरिया निकाल्न सकिँदैन यो। त्यसैले यिनीहरूले के गरे त भन्दाखेरि यसलाई पार्टिसन गर्न थाले, पार्टिसन गर्न थाले र अनि पार्टिसन गरेर एउटाले ट्रापोजोइडल रुल्स भनेको चाहिँ यहाँ ट्रापेजियम बनायो। ट्रापेजियम कसरी बनायो हेर, यहाँ कसरी बनायो यता हेर। अब मैले एउटा रेक्टेङ्गलको इक्जाम्पल देखाएँ तिमीहरूलाई। रेक्टेङ्गल दिमागमा छ नि त, रेक्टेङ्गल त सबैलाई थाहा छ। अब ट्रापेजियम कसरी बन्छ भन्ने कुरा हेरेँ। जस्तो यो कर्भ भयो, ल जस्तो पनि हुन मिल्यो नि होइन। यो कर्भ भयो, यहाँदेखि हेर है, यहाँ यो ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्मको एरिया निकाल्दैछु म। यो बी भन्ने पोइन्ट यहाँ छ। अब म यसलाई एनवटा टुक्रामा डिभाइड गर्छु। हेर है सबैले देख्ने गरेर, स्मल टुक्रा भनेको हुन्छ, स्मल पार्टिसन भने अब खास, तर देख्नलाई अलिकति ठुलो बनाइराखेको छु। यहाँनिर ए पार्टिसन गराएँ, यो पार्टिसन गराएँ। कतिवटा पार्टिसन गराएँ मैले? यहाँवटा पार्टिसन गराएँ, ठिक छ। अब यो एन्ड र यो एन्डलाई जोडिदिउँ, त्यस्तै गरी यो र यसलाई जोडिदिउँ। अघि ठ्याक्कै रेक्टेङ्गल बनाएको थिएँ मैले तिमीहरूलाई बुझाउनलाई। ट्रापेजियम रुलमा त, ट्रापोजोइडल रुलमा त ट्रापेजियम बनाउँछ। ट्रापेजियम भनेको समलम्ब चतुर्भुज, कुरा बुझिरहेको छौ? यहाँ समलम्ब चतुर्भुज बनाउँछ। अघि मैले आयत बनाएर देखाएको थिएँ, रेक्टेङ्गल बनाएर देखाएको थिएँ, त्यो पनि मेथड छ। अब त्यसो भए यसलाई र यसलाई जोडेर हेरौँ त के हुँदो रहेछ। हेरेर यस्तो चित्र बन्यो कि नि? यो चित्रलाई हेर त देखिन्छ सबैलाई। यो दुईटा प्यारलल लाइन बराबर डिफ्रेन्टमा काट्ने भनेको छ, इक्वल डिफ्रेन्टमा काट्ने भनेपछि त हामीले पक्कै पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्म डिस्टेन्स यो बराबर हुन्छ। अब यसलाई र यसलाई जोइन गर्ने हो भने ट्रापोजोइडल बन्यो, समलम्ब चतुर्भुज बन्यो। हो, त्यस्तै गरी यसलाई र यसलाई जोइन गर्ने हो भने, यसलाई र यसलाई जोइन गर्ने हो भने यस्तो बन्यो, यो पनि समलम्ब चतुर्भुज बन्यो, ट्रापोजियम बन्यो। यो ट्रापोजोइडल रुलमा ट्रापेजियम बनाउँदो रहेछ क्या। नामै हेर त, कम्पोजिट ट्रापोजोइडल रुल बनाएछ। ट्रापोजोइडल रुलमा ट्रापेजियमहरू बन्छन्। कतिवटा बन्ने त भन्दाखेरि यानवटा बनाऊ भन्यो, यानवटामा पार्टिसन गर भनिराखेको छ। यहाँ एकैचोटि सबैको एरिया निकाल्न नसके पनि सबैलाई पार्टिसन गर भनेको थिएँ, भर्खर क्वेसनमा देखाएको थियौँ। यानवटा पार्टिसन गर र प्रत्येकको डिफरेन्स चाहिँ इक्वल होस् भनेको छ। हरेकको डिफरेन्स चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो भनेको छ। त्यसो भए यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई याच मान्यौँ। कसै कसैले यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई डेल्टा एक्स पनि भन्छन्। अब यहीँबाट बुझ्ने है यहाँ। अब त्यसो भए यता हेर, त्यस्तै गरी अर्को ट्रेपेजियम यहाँ पनि बन्ने भयो, अर्को ट्रेपेजियम यहाँ बन्ने भयो, यहाँ बन्ने भयो, अब यहाँ पनि बन्ने भयो। यस्तै गर्दै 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 यो कहाँसम्म बन्छ त भन्दाखेरि यो पनि एउटा ट्रेपेजियम बन्छ। सिधा तानामा है ट्रेपेजियम बन्छ। यहाँ त बनेकै जस्तो देखिन्छ है, त्यही पनि मैले यस्तो गरेन। ल ट्रेपेजियम बनेको पनि होइन। अब त्यसो भए यो पुरैको एरिया भनेको 1 2 3 4 5 6 यस्तै गर्दै यहाँनोटा ट्रेपेजियमको एरियालाई जोड्यो भने पुरैको एरिया आउँछ कि आउँदैन ल भन त। अब फेरि राम्रोसँग ध्यान दिएर सुन, यहाँ यो प्रत्येक ट्रेपेजियमको एरियालाई सम गर्ने हो भने area from A to B f of x dx आउँछ। Area from A to B यो भनेको एरिया हो, यो हामीले बुझिसकेका छौँ, अगाडि पढिसकेका छौँ। यसले एदेखि बीसम्मको एरिया निकाल्ने तरिका न्युमेरिकल इन्ट्रिगेसनमा, इन्ट्रिगेसन भनेर बुझाएको छ नि, अगाडि इन्ट्रिगेसनमा हामीले यस्तै पढाएको थियौँ। इन्ट्रिगेसनमा A to B f x डिएक्सले area दिन्छ। त्यसको एरिया भनेकै के हुने रहेछ त भन्दाखेरि, यसको एरिया प्लस यसको एरिया प्लस यसको एरिया प्लस यसको एरिया गर्दा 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 गर्दै यहाँसम्म सबैको एरिया भनेको सम अफ अल ट्रेपेजियम। ठिक छ। अब पहिलोवाला ट्रेपेजियमको एरिया निकाल्दाखेरि हेर यहाँ, अब यहाँ फर्मुला बनाउँछु हेर है त। पहिलोवाला ट्रेपेजियमको यहाँ हेर त, यो अलिक सानो बनाएर छु मैले, अलिक देखिने बनाउनु पऱ्यो नि। ल यसलाई हेरौँ, देखिरहेछ नि यहाँ, देखिरहेछ नि। यो पहिलोको ट्रेपेजियमको फर्मुला के हुनसक्छ त भन्दाखेरि यो प्लस यो दुईटा अनि इन्टु हाइट, हाइट भने यहाँदेखि यहाँसम्म डिफ्रेन्ट। ट्रेपेजियमको फर्मुला त्यही त हो, sum of opposite side into height. बुझिरहेछ? यसको फर्मुला के हुने त भन्दाखेरि यहाँनिर यो प्लस यो इन्टु यो, अनि यसको के हुने त, यो दुई नम्बरको लागि के हुने, यो प्लस यो इन्टु हाइट। हाइट त सबैको सेम हुनुपर्छ। सेम किन हुनुपर्छ भन त, इक्वल पार्टिसन भनेको छ क्वेसनले, सबैको लेन्थ इक्वल हुनु पर्यो भनेको छ क्वेसनमा, छैन? सबै बराबर टुक्रामा विभाजन गर भनेको छ। बराबर विभाजन गर भनेपछि त यहाँ यो टुक्रो यो टुक्रो यो टुक्रोको डिफ्रेन्स चाहिँ सेम हुनु पर्यो भने हो। मैले यहाँ चित्र बनाउँदाखेरि तिमीहरू तलमाथि भए पनि वास्तवमा के हो, यो इक्वल डिफ्रेन्समा हो। यहाँसम्म बुझ्यौ? ल अब त्यसो भए अब यो 3 नम्बरको एरिया निकाल्नु पर्यो भने के गर्नु पर्यो, यो साइड यहाँ हेर है, यो साइड प्लस यो साइड फर्मुला हो नि त, र दुईटाको साइड इन्टु हाइट। अनि यसको निकाल्नु पर्यो भने के हो, यो साइड प्लस यो साइड इन्टु हाइट, सबैको फर्मुला त्यही हो। भनेको होलको एरिया निकाल्दाखेरि प्रत्येक टुक्रा टुक्राको एरिया निकालेर सम गर्यो भने के हुन्छ, होलको एरिया आउँछ भन्यो। अब आउँछ कि आउँदैन एकछिन म तिमीहरूलाई देखाउँछु, त्यसपछि भाषाको कुरा गरौँला, ठिक छ। यसमा लेख्ने ल्याङ्ग्वेज के के लेख्ने भन्ने कुरा सिकाउँछु। आउँछ आउँदैन हेर यो वाला। अब म तिमीहरूलाई यहाँ पार्टिसन गरेर देखाउँछु है त। हेर यहाँ पहिलो टुक्रालाई के बनाएको थियो, पहिलो टुक्रालाई एक्स not हेरिरहेको छ, अघि टुक्रा के बनाएको थियो, योलाई एक्स वान टुक्रा, यसलाई एक्स टू, यसलाई एक्स थ्री, यस्तै गर्दै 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 ऊ योलाई लास्टवाला टर्म्सलाई के भन्ने भनेको थियो, एक्स एनसम्म छ कि छैन? पहिलो टुक्रो, दोस्रो, यसरी गइरहेको थियो, लास्ट के हुने अरे एक्सएन। यहाँसम्म क्लियर छ? नबोल्ने ए यहाँसम्म भयो त पहिलो। अब त्यसो भए हेरे यहाँदेखि यहाँसम्मलाई पहिलो इन्टरभल भन्यौँ, यहाँदेखि दोस्रो इन्टरभल अघि तिमीहरूलाई थियो एउटामा एक्स not x one भनेको कारण के हो, पहिलोको भने हो। हेर त एक्स not x one भयो भएन। दोस्रो के होला, एक्स वान र एक्स टू होला। तेस्रो के होला, एक्स टू र एक्स थ्री होला। चौथोको के होला, एक्स थ्री र एक्स फोर, यहाँ एक्स फाइभ, एक्स फाइभ, यहाँ एक्स सिक्स गर्दै यहाँ एक्स एन, योभन्दा अलि अगाडिको चाहिँ एक्स एन माइनस वान होला। हुन्छ कि हुँदैन होला? यही हुन्छ नि।
यो 20 भयो भने यो 19 हुँदैन? एन भनेको एक्सएन भनेको 20 हो भनेपछि यो के भयो? 19 भयो। त्यो एन भयो भने एनभन्दा अलि अगाडिको के हुन्छ? एन माइनस वान हुन्छ। लास्ट टर्म एन हो भने त्योभन्दा अलिक अगाडिकोलाई के भन्ने? एन माइनस वान भन्न पाइन्छ। यो पनि क्लियर भयो कहाँबाट आयो भन्ने भयो यहाँसम्म। अब त्यसो भए सुन, यो पोइन्टलाई एक्स वान भन्यो भने यो यसलाई के भन्छन्? यो लेन्थलाई के भन्छन्? एफ अफ एक्स वान भन्छन्, के अरे एक्स not भन्छन्। यो पोइन्ट एक्स सिक्स छ भने सुन्दा है, यहाँ एक्स सिक्स छ भने यो डिस्टेन्सलाई के भन्छन्? एफ अफ एक्स सिक्स भन्छन्, यही होइन? यहाँ 10 छ भने चाहिँ के भन्छन् यसलाई? F of 10। यहाँ एक्स अफ एक्स फाइभ छ भने यो के भन्ने भयो? के भन्ने यसलाई? एफ अफ एक्स फाइभ भन्ने भयो, यही होइन? तिमीहरूले रियल लाइनमा के भन्छौ यता हेर त, यहाँ यो एक्स एक्सिस भयो, why axis भयो, यो 2 भयो, 3 भयो, यो 1 2 3 यस्तो जान्छ नि होइन? अब यो पोइन्टमा आउँदाखेरि नि भाइ बहिनी हो, यता हेर, यो पोइन्टमा आउँदाखेरि यो पोइन्टमा आउनु पऱ्यो भने यो कति हो? 1 हो। अनि माथि जानु पऱ्यो भने एफ अफ एक्स वान पनि भन्छन् क्या, होइन र? यस्तो हो नि। त्यसो भए एक्स सिक्स छ भनेपछि यो लाइनलाई के भन्ने भयो? F of x six. किन निकाल्यौँ होला त भन्दाखेरि तिमीहरूलाई यो ट्रापेजियमको एरिया निकाल्दाखेरि यो साइड चाहिन्छ, यो साइड चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? यो साइड प्लस यो साइड गर्नुपर्छ पर्दैन? यो दुइटै साइड चाहिने भएको हुनाले किन नहल्लाइकन जाऊ त्यहाँ, यता जाऊ। ल भन के भयो? भइहाल्यो, आज छोडिदियो अब तिमीहरूको छोड्नै मिल्दैन त यार। मैले त तिमीहरू पुरै खाली छ पछाडि भनेर यिनीहरूले खाली छ भने के अरे आउनुहुन्छ, फिजिक्स सर आउनुहुन्छ है, के गर्छ हो? यो त हेर्नै पर्छ, यत्रो दुःख गरिरहेको छ होइन, यो त हेर्नै पर्छ, नत्र भने बुझ्दैन। यो खास एरिया कसरी निकालेको छ, यो कन्सेप्ट बहुत गाह्रो छ, नयाँ छ, बुझिरहेको छौ नि। अब तिमीहरूले साइन्समा पढाएको छौ, कुरा सुन्दा है, तिमीहरूले 8 क्लास र 9 क्लासमा म तिमीहरूलाई एउटा इक्जाम्पल भन्छु, राम्रोसँग ध्यान दिएर सुन्नु। यो बेन्चको भोल्युम निकाल भन्यो भने लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्थ्यौ, गर्थ्यौ गर्थेनौ? अब कुनै चाहिँ एउटा ढुङ्गाको चाहिँ निकाल भन्यो भने के गर्थ्यौ? तिमीहरूले इक्जाम्पल गरेका छौ, पानीमा डुबाएर एउटा भाँडोमा पानी राख्ने भर्री, त्यसमा चाहिँ ढुङ्गो डुबाउने, त्यो ढुङ्गो डुबाउँदाखेरि पानीले बाहिर जति आउँछ नि हो त्यो पानी बराबर चाहिँ ढुङ्गाको आयतन हुन्छ भन्ने त्यो आर्किमिडिसको सिद्धान्त तिमीहरूले पढाएको छौ, ठिक छ? अब राम्रोसँग ध्यान देऊ। अब त्यसरी एरिया त्यहाँ भोल्युम निकालिन्थ्यो, भोल्युम निकाल्दाखेरि आयतन निकाल्दाखेरि त्यो मेथड थियो, किनभने त्यो ढुङ्गो भनेको रेगुलर फिगर थिएन, त्यसको लम्बाइ फिक्स छैन, चौडाइ फिक्स छैन, उचाइ फिक्स छैन। तर एउटा बलको भोल्युम निकाल्न सकिन्थ्यो, बलको भोल्युम निकाल्न सकिन्छ। बल के हुन्छ? ठ्याक्कै गोलाकार वस्तु हो। बल के भयो? गोलाकार वस्तु भयो। सुनिरहेको छौ नि? स्फेरिकल फिगरको निकाल्न सकियो, तर ढुङ्गाको भोल्युम त निकाल्न सकिएन नि, सकियो त? हो, त्यो नसकेको कारणले गर्दाखेरि के गर्यौँ? पानीमा डुबाउने लगायौँ। आर्किमिडिसले त्यस्तो सिद्धान्त निकाल्यो। हो, ठ्याक्कै त्यस्तै गरेर अहिले तिमीहरूलाई एरिया निकाल्नु पर्यो। सर्टकटमा यति बुझ, यो एरिया निकाल्नु पर्यो, यो इरेगुलर फिगर हो, यो फङ्सन हो, लम्बाइ चौडाइ बराबर छैन, यो जस्तो पनि हुनसक्छ। त्यसैले यसले के गर्यो त भन्दाखेरि ट्रापेजोइडल रुलवालाले यसलाई टुक्रा टुक्रामा विभाजन गर्यो। सर्टकटमा यति बुझ्ने, यति बुझ्यो भने क्लियर भइहाल्छ। यानवटा टुक्रामा विभाजन गर्यो र प्रत्येक इन्ड पोइन्टलाई जोइन गरिदियो भने यहाँ ट्रापेजियम बने। ट्रापेजियम भनेको समलम्ब चतुर्भुज, कुरा सुनिरहेको छौ नि? यहाँ ट्रापेजियमहरू बने, यी ट्रापेजियमहरूको प्रत्येकको ट्रापेजियमको एरियालाई जोडियो भने यहाँदेखि यहाँसम्मको पुरै फिगरको एरिया आउँछ भनेर यसले सिकायो। क्लियर छ यहाँसम्म? अब त्यसो भए प्रत्येकको एरिया निकाल्नलाई फर्मुला के लगाउनु त भन्दाखेरि यो साइड इन्टु यो साइड हो, के अरे यो sum of opposite side, sum of parallel side भने यही त हो। यो दुईटालाई जोड्नु पर्यो, इन्टु हाइट गर्नु पर्यो। यो एच त छ, यो कति भन्नलाई त चाहियो नि त। यो कति त भन्दाखेरि यो एक्स फाइभ छ भनेपछि यसको distance f of x five हुन्छ क्या। यति बुझ भयो सक्यो। यो डिस्टेन्स त चाहियो नि। यो कसरी निकाल्ने त भन्दाखेरि यो एक्स सिक्स छ भनेपछि यसको नाम के हुन्छ? एफ अफ एक्स सिक्स हुन्छ, अथवा यसलाई why six पनि भन्छन् भनेर अघि मैले नोटेसन लेखिदिएको छु। एफ अफ एक्स वानलाई के भन्ने भनेको थियो? एफ अफ एक्स वानलाई के भन्ने भनेको थियो? Why one लेखिदिए पनि पुग्छ भनेको छ सर्टकटमा। एफ अफ एक्स सिक्सलाई के भन्ने? यसलाई why six भन्ने। अब एफ अफ एक्स नटलाई के भन्ने? Why not भन्ने। यो नोटेसन है, कसैले यस्तो लेख्छन्, कसैले यो पनि लेख्न मिल्छ, ठिक छ। फेरि एकचोटि राम्रोसँग ध्यान दिएर सुन। यो ट्रापेजियमको एरिया निकाल्न यो साइड र यो साइड चाहिन्छ, इन्टु हाइट चाहिन्छ। त्यसैले यो साइड प्लस यो साइड इन्टु हाइट हो फर्मुला। 1/2 पनि हो है, फेरि 1/2 त अब नम्बर भएको हुनाले हामीले अहिले नम्बरतिर नजाउँ। यो याद छँदैछ, किनभने सबैको हाइट याद भनेको छ। त्यो सबैको हाइट भनेको B minus A by N हो, त्यसलाई याच भन्ने भनिसकेको छ। यसको डिफरेन्सलाई, यो डिफरेन्सलाई याच भन्छन्, कसै कसैले डेल्टा एक्स पनि भन्छन् भनेको छु मैले, ठिक छ। कुनै बुकमा डेल्टा एक्स हुन्छ। त यो साइड यो साइड त चाहियो। यो साइड कसरी निकाल्ने अरे? यो एक्स फाइभ भयो भने एफ अफ एक्स फाइभ, यति बुझ्यो कि नि? सिक्स भयो भने एफ अफ एक्स सिक्स, यो वान भयो भने एफ अफ एक्स वान। त्यसो भए सबैको साइड त हुँदो रहेछ त, यो सबैको साइड आउने भयो, किनभने पोइन्टलाई हामी पोइन्ट भएपछि त साइड आयो। पोइन्ट भयो भने यो पोइन्टहरू त छँदैछ, हामीलाई पार्टिसन गर भनेकै छ। यो साइड आइसकेपछि त प्रत्येकको एरिया निकाल्न सक्ने भयो। अब प्रत्येकको एरिया कसरी निकालिन्छ भन्दाखेरि यता हेर, यो area equal to area A to B f x dx equal to, यसको एरिया निकाल्दाखेरि के गर्ने भन्दाखेरि 1/2 फर्मुलाको अनि sum of opposite side, sum of opposite side भनेको यसको र यसको जोड्ने भने हो। यो कति त भन्दाखेरि यो एक्स not हो, एक्स नटको यो लाइनलाई एफ अफ एक्स not भन्छन्। एफ अफ एक्स not भयो प्लस यो के होला? एफ अफ एक्स वान होला। वान भएपछि के हो? यो वान भएपछि के हुन्छ? यहाँनिर देखिरहेछ, यो भनेको एक्स not हो, यो एक्स वान हो, एक्स टू हो, एक्स थ्री हो, यस्तै गर्दै गइराखेको छ। यो एक्स not भएपछि यसलाई के भन्ने भयो? यो पोइन्ट भनेको एक्स not भएपछि यसलाई के भन्ने भयो? F of x not. यो एक्स वान भएपछि यसलाई के भन्ने? F of x one. A sum of opposite side into h, यही होइन फर्मुला? कसको एरिया निकाल्यो? पहिलो ट्रापेजियमको एरिया आयो। पहिलो ट्रापेजियमको एरिया यति हो कि होइन तिमीहरू भन त मलाई। 1/2 sum of opposite side into height formula हो कि होइन? यति भन, फर्मुला हो। ट्रापेजियमको एरिया निकाल्ने फर्मुला के हो? समलम्ब चतुर्भुजको एरिया निकाल्ने formula 1/2 sum of opposite side, sum of parallel side, फेरि अपोजिट अपोजिट चाहिँ मलाई त्यही गरेर हुँदैन, प्यारललवालाको साइड इन्टु हाइट। हाइट सबैको याद छ, कन्फ्युजै भएन, तर साइड चाहियो। साइड यो किन भयो कारण बुझ्यो। अब त्यस्तै गरी प्लस 2 नम्बरको एरिया निकाल्छौँ। यो 2 नम्बरको एरिया कसरी निकाल्ने त भन्दाखेरि 2 नम्बर पनि ट्रापेजियम हो, ट्रापेजियम हो कि नै? यो ट्रापेजियमको निकाल्दाखेरि यो साइड प्लस यो साइड, यो साइड प्लस यो साइड, हेरिराख है चित्रमा, यो साइड प्लस यो साइड भन्नाले 1/2 को 1/2, 1/2 को 1/2 फर्मुला छँदैछ। अनि यो चाहिँ एफ अफ यहाँनिरको पोइन्ट कति हो? एक्स वान। एक्स वान भएपछि यो कति हुन्छ? F of x one, x one plus अर्को के होला? F of x two into h होला। अब त्यस्तै गरी 3 नम्बरको जोड्ने, 4 नम्बर जोड्ने, गर्दै जोड्दै जोड्दै एनवालाले जोड्नु पर्यो, पऱ्यो परेन? मैले धेरै देखाइनँ, प्रत्येकलाई त्यस्तै फर्मुला लगाएर 1/2 लास्टवालाले गरौँ त भाइ बहिनी। यता लास्टवालाको यो यसको नाम के हो? यो एक्सएन हो। योभन्दा अलि अगाडिको एक्सएन माइनस वान हुन्छ, के हुन्छ? एक्सएन माइनस वान हुन्छ। त्यसो भए यो साइड प्लस यो साइड इन्टु हाइट हो। हाइट त याद छँदैछ, सबैलाई थाहा छ। यो साइडको नाम के? F of xn minus one, F of xn minus 1 plus f of लास्टवाला side xn हुने भयो इन्टु एच हुने भयो। हो कि ल भन, भयो नि होइन? भयो सबैको यस्तो कुरा भयो कि भएन भन? अब के अरे xn minus 1 plus into h, into h छ सबैमा त इन्टु एच हुनु पऱ्यो के अरे, हाइट त कहाँ छोड्ला त? भयो कि भएन? भयो भयो भने हो। यसरी निकालेर यसले के गरेछ भन्दाखेरि हेर है, म रफली गरेर देखाउँछु, त्यहाँ पनि गरिसकेको छु। यो 1/2 1/2 सबैमा कमन हुन्छ क्या। त्यो 1/2 कमन छ कि छैन? छ। यहाँ याद छ, यहाँ पनि याद छ, यहाँ पनि याद छ, हेर त सबैमा याद छ। त्यो एच बाई 2 कमन आयो कि नै? एच बाई 2 कमन आयो कि नै भन। अब म एउटा अर्को कुरा देखाउँछु, ध्यान देऊ, एकछिन नबोलिकन सुन। यो एफ अफ एक्स not भनेको एक ठाउँमा मात्रै छ, किनभने यो ट्रापेजियमको एरिया निकाल्दाखेरि यो युज हुन्छ, तर यसको निकाल्दाखेरि यो युज हुँदैन। यो युज हुन्छ त? हुँदैन। यो एफ अफ एक्स not भनेको एउटा मात्रै छ, तर एफ अफ एक्स वान दुईचोटि युज हुन्छ। हेर त सबैले एकचोटि यसलाई हेर त, एफ अफ एक्स वान भनेको यो वाला, यसको निकाल्दाखेरि पनि यो युज हुन्छ। दुई नम्बरको ट्रापेजियमको एरिया निकाल्दाखेरि यो युज भइराखेको छ, छ कि छैन भन त? त्यसो भए यहाँ पनि देखिन्छ f of x one, f of x one, यो 1/2 त सबैसँग कमन आइसक्यो, एच र एच पनि कमन आइसक्यो, बाँकी रहन्छ f of x one, f of x one दुइटैलाई जोड्दाखेरि कति हुन्छ? 2 एफ अफ एक्स वान हुन्छ। हुन्छ कि हुँदैन? यी बिचका साइड दुई दुईचोटि युज हुन्छन्। सर्टकटमा मैले तिमीहरूलाई यहाँ भने दुई कहाँबाट आयो भन्नलाई, यो बिचको साइड यो दुई दुईचोटि युज हुन्छ। जस्तै मानौ एकचोटिलाई हेरेँ यहाँ, यो साइड यसको एरिया निकाल, 3 नम्बरको लागि एरिया निकाल्दा यो पनि युज हुन्छ, 4 नम्बरको निकाल्दाखेरि पनि यो युज हुन्छ। हुन्छ हुँदैन? हुन्छ नि। हो, त्यस्तै गरी एक्स वान भयो, एक्स वान दुईचोटि भयो। अब एफ अफ एक्स टू यहाँ छ, अर्को डटमा छ, मैले सबै देखाइनँ नि यहाँ होइन। हो, त्यस्तै गरी प्लस 2 एफ अफ एक्स टू पनि आउनेवाला छ, अनि अरू सबै दुई दुईचोटि आउँछन्। त्यो टू कहाँबाट आयो भन्नलाई यहाँ देखाएँ मैले, सबै दुई दुईचोटि आउँछन्, लास्टको वाला चाहिँ मात्रै के हुन्छ, एकैचोटि आउँछ। किन आउँछ त भन्दाखेरि यो साइड फेरि रिपिट हुँदैन नि। यो त यसको एरिया निकाल्दाखेरि यो प्लस यो गरियो, यो दुईचोटि रिपिट हुन्छ र? हुँदैन। त्यसो भए यो एफ अफ एक्स not के अरे एक्स एन भनेर यो फर्मुला यसरी बनेको हुन्छ, सबैमा दुई दुई हुन्छ, फर्स्ट र लास्ट बाहेक भनेर सम्झिनलाई तिमीहरूलाई यो आइडिया लगाएको। फर्स्ट र लास्ट बाहेक प्रत्येकमा दुई दुई हुन्छ। सिम्पसन मेथडमा फेरि 4 2 4 2 भएर गइराखेको हुन्छ, त्यो प्याटर्न बुझ्नुपर्छ। कुरा बुझ्यो? अब त्यसो भए एरिया के हुँदो रहेछ, यसरी हुँदो रहेछ भनेर मैले सिकाएँ। अब यहाँ के गरेको छ भन्ने कुरा यहाँ देखाउँछु, हेर। अब एकछिन यता देखाइदेऊ, अब एकछिन यता देखाऊ है। ल अब एकछिन हेर, त्यो कपी उताले। ल एकछिन हेर है, यही कुरा है, मैले अहिले जे जे सिकाएँ त्यही कुरा भाषामा लेखाएको छु, सर्टकटमा लेखाएको छु। हेर एकछिन ध्यान देऊ। Let a function f of x is defined on AB भन्यो। यो एफ अफ एक्स भन्ने फङ्सन जुन चाहिँ छ त्यो चाहिँ कहाँसम्म डिफाइन गर्ने, क्लोज इन्टरभल एबी भनेको यो, ठिक छ। क्लोज इन्टरभल यहाँ हेर त, जे जे चित्रमा बनाएको थियौँ त्यही त्यही कुरा लेख्दैछौँ। Let a function, एउटा फङ्सन एफ अफ एक्स भन्ने छ which is defined on close interval AB भनेको है, यो क्लोज इन्टरभल हो नि, थाहा छ नि सबैलाई। And bounded by the line x equal to a। अब एक्स इक्वल टु ए नभनिकन यहाँनिर त एक्स not थियो अगाडि, कुरा सुन्दा चाहिँ ए एकछिन नबोल न, यो एक्स नटलाई नै भयो नि, ऊ यो एक्स नटलाई सुरुको पोइन्टलाई ए पनि भन्छन्, यो लास्ट पोइन्ट एक्सएनलाई बी भन्छन्। यति ध्यान दिनु। फेरि के भने बुझ्यौ, close interval A to B भनेको छ। पहिलो पोइन्टलाई त हामीले अघि पार्टिसन गर्दाखेरि एक्स not भनिसकेका छौँ, त्यो एक्स not भनेकै ए हो र लास्ट पोइन्ट कति भनेको छ यहाँ बी। तर हामीले लास्ट पोइन्ट चित्र अनुसार के भनेको छौँ, पार्टिसन गर्दाखेरि एन भनेको छौँ, त्यो एक्सएन भनेकै बी हो। अब यहाँनिर देखाइदिएँ मैले, यो भनेको एक्स not हो, यो भनेको एक्सएन हो, ठिक छ। त्यसो भए एक्स इक्वल टु ए भन्ने र एक्स इक्वल टु बी भन्ने पोइन्टमा चाहिँ बाउन्डेड छ, अहिले चित्रमा देखाएँ मैले।
होइन? एन्ड the x axis भनेको यो एक्स एक्सिसबाट बाउन्डेड छ भनेपछि यो एक्स एक्सिस, यो पोइन्ट, यो पोइन्ट र यो कर्भ कहाँ कहाँ हेर, यो कर्भ, यो एक्स एक्सिस अनि एक्स इक्वल टु बी भन्ने ठाउँ र एक्स इक्वल टु ए भन्ने ठाउँ भनेपछि चारैतिरबाट जो क्लोज गर्यो त्यसको एरिया निकाल्दैछौँ हामी। त्यही भएर यहाँ माथि क्लियरली लेखेको छ, this function is bounded by, यो function is bounded by the line x equal to a, x equal to b, x axis र आफै यो एउटा कर्भ, यतिले क्लोज गरेको एरिया निकाल्दैछौँ। त्यसो भए हेर यहाँ मैले यहाँनिरबाट तिमीहरू पछि सिम्पसनमा आफै हेरेर गर्न सक्छौ भनेर मैले भाषा ठ्याक्कै उस्तै उस्तै टाइपले लेखेको छु। सिम्पसनमा पनि सबै सेम लेख्नुपर्छ, चेन्ज कहाँनिर हुन्छ थोरै सिकाउँछु, त्यसपछि तिमीहरू गर्न सक्नुपर्छ। To find the area by using trapezoidal rule, अब हामी एरिया निकाल्ने तर बाई युजिङ ट्रापेजोइडल रुल अनुसार भन्यो, पछि तिमीहरूले सिम्पसन रुल अनुसार भन्यो भने यहाँनिर सिम्पसन रुल्स भन्ने। अब ट्रापेजोइडल रुल अनुसार गर्ने हो भने त ट्रापेजियम बनाउनु पर्यो, पर्यो भने ट्रापेजियम बनाउनु पर्यो। अब त्यही गर्दैछौँ हेर, trapezoidal rule partition the interval AB, यो एबीलाई, यो एबी भन्नेलाई क्लोज इन्टरभल एबीलाई पार्टिसन गर्ने कतिवटामा भन्दाखेरि एन सब इन्टरभलमा गर्ने, कतिवटामा गर्ने एन सब इन्टरभल एज यसरी पहिलो एक्स नटदेखि एक्स वानसम्म गर, चित्रमा देखाएको छु अघि, नटदेखि वानसम्म, वानदेखि टूसम्म, टूदेखि थ्रीसम्म, थ्रीदेखि फोरसम्म, फोरदेखि फाइभसम्म गर्दै लास्टमा एनसम्म पुग्नलाई ठिक्क अगाडिको एक्स एन माइनस वान हुन्छ भन्ने कुरा देखाइसकेँ मैले। यो एनवटा छन्, यहाँ एनवटा पार्टिसन गरेको छ। पहिलो पार्टिसन कुन भयो, वानदेखि नटदेखि वानसम्म, चित्रमा देखाएको थिएँ मैले अघि है, नटदेखि वानसम्म, वानदेखि कहाँसम्म अरे टूसम्म, टूदेखि गर्दै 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 जाँदै एक्स एन माइनस वानदेखि एक्स एनसम्म भन्यो। अनि त्यो यो पार्टिसन गरिसकेपछि प्रत्येकको लेन्थ चाहिँ कति हुनुपर्छ, each of length b minus a upon n which is denoted by h अथवा डेल्टा एक्स पनि भन्छन् कसैले, ठिक छ। यसको प्रत्येकको लेन्थ चाहिँ के हुनु पर्यो, बराबर पार्टिसनमा गर्ने हो भने त इक्वल लेन्थ हुनु पर्यो, त्यसको नाम चाहिँ याच हो। याच भनेको b minus a upon two हो भनेर भन्यौँ। यो b minus a upon two कसरी आउँछ भन्ने कुरा पनि देखाउँछु म। त प्रत्येकको डिफ्रेन्स कति भयो अरे, यो याच भयो, प्रत्येकको डिफ्रेन्स कति भयो, याच भयो, प्रत्येकको डिफ्रेन्स कति भयो, याच भयो, ठिक छ। यहाँ मैले चित्रबाट बुझाइसकेको छु अघि याच कसरी हुन्छ भन्ने कुरा। अब त्यसो भए यतिसम्म गरिसकेपछि the ordinate corresponding to the points, ordinate भने बुझ्यौ, कोअर्डिनेट कसलाई भने बुझ्यौ। यहाँ हेर, मैले अस्ति तिमीहरूले सिकाएँ, यहाँ देखिन्छ एक्स एक्सिस भयो, यो why axis भयो, यो तिमीहरूलाई यो ट्रापेजियम भयो, अलि अलि गहिरो बनाइदिन्छु ल, हेर है, अलि ठुल्ठुलो बनाइदिएँ है त मैले, ल हेर है त। यहाँनिर के थियो अरे, पहिलो एक्स not है, यो एक्स वान, यो फङ्सनको नाम के भयो अरे, एफ अफ एक्स not भयो हो। यो एक्स एक्सिसतिरको लाई नै कि वाइ एक्सिसतिरको लागि कोअर्डिनेट भनिन्छ भनेर मैले सिकाएको छु कि छैन? वाइ एक्सिसतिरलाई कोअर्डिनेट भनिन्छ। यो पोइन्ट एक्स not छ भने यसको नाम के हो, कोअर्डिनेट हो। कोअर्डिनेट भनेको कति हुने भयो, एफ अफ एक्स not. यो एक्स वान छ भने यसलाई के भन्ने अरे, यसलाई के भन्ने हो, यसलाई यो एक्स वान छ भने यसलाई के भन्छौँ, एफ अफ एक्स वान भन्छौँ हो। यसैलाई चाहिँ कोअर्डिनेट भन्छौँ। यो डिस्टेन्स why एक्सिसतिरको डिस्टेन्सलाई कोअर्डिनेट भन्छन् र एक्स एक्सिसतिरलाई अब्सिसा भन्छन् भन्ने कुरा अगाडि सिकाएको छ कि छैन? एक्स एक्सिसतिरको अब्सिसा, यो एक्स कमा वाइमा यो अब्सिसा, यो चाहिँ कोअर्डिनेट, दुइटै मिल्यो भने कोअर्डिनेट हुन्छ भन्ने कुरा सिकाएको छु मैले, सिकाएको छ कि छैन? हो। त्यसो भए यहाँनिर चाहिँ यी पोइन्ट्सहरूको कोअर्डिनेट कति हुने त भन्दाखेरि यो पोइन्ट्सको यो कोअर्डिनेट यो हुने, मैले अघि चित्रमा जे बुझाएको थिएँ त्यही लेखेको छु। भाइ नबोल्नु एकछिन, थोरै छ, एकछिन ध्यान देऊ। यो पोइन्टको कोअर्डिनेट के हुने, यो एक्स वानको कोअर्डिनेट के हुने, एफ अफ एक्स वान, चित्रमा बुझाएको छु नि। फेरि एक्स टूको के हुने त, पोइन्ट त x one, x two, x three यस्तै त हुन्। एक्स टूको के हुने, एफ अफ एक्स टू, एक्सएनको चाहिँ के हुने, एफ अफ एक्सएन हो। यही कुरा चाहिँ लेखेको छ हेर, the ordinate corresponding to the points. हामीले पोइन्ट्स त डिभाइड गरे यसलाई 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 हो, यसको कोअर्डिनेट चाहिँ यो हुने भन्यो एफ अफ एक्स वान, वानको एफ अफ एक्स वान, टूको एफ अफ एक्स टू, त्यस्तै गरी एफ अफ एक्स एन के अरे एक्सएनको चाहिँ एफ अफ एक्सएन हुन्छ भनेर भन्यो। यहाँसम्म क्लियर छ? यसको कोअर्डिनेट यो हो भन्ने कुरा बुझ्यो बुझेन? बुझ्यो नि? अब त्यसो भए त्यो यो पोइन्ट्सहरू पनि छन् x one, x two, x three गर्दै यिनीहरू पनि छन् र यो कोअर्डिनेट पनि आयो भने यसलाई जोइन गरिदिउँ भन्यो अरे यहाँ हेर। अब त्यसपछि के गर्यो त भन्दाखेरि if we join the consecutive points, यो कन्सुकेटिभ पोइन्ट्सहरूलाई जोइन गर्ने हो भने मैले अघि चित्रमा देखाइसकेँ।
त्यसो भए A to B f of x dx, एदेखि बीसम्मको एरिया कति हुने त भन्दाखेरि this is equivalence to, यहाँ हेरे त्यो चित्रको एरिया कति हुने त भन्दाखेरि इक्विभेलेन्स टु लगायौँ, इक्वल टु लगाएनौँ, याद रहोस्। कति हुने त भन्दाखेरि प्रत्येक ट्र्यापेजियमको एरिया निकाल्छु। हेरे यहाँ प्रत्येक ट्र्यापेजियमको एरिया निकाल्दाखेरि पहिलोवाला ट्र्यापेजियम भाइ ध्यान दिने है, पहिलोवाला ट्र्यापेजियमको फर्मुला हेर 1/2 sum of opposite side into h, ठिक छ यो छ कि छैन? अघि देखाइसकेको छु। दोस्रो ट्र्यापेजियमको फर्मुला के हो? 1/2 sum of opposite side into h. तेस्रोको के हो? 1/2 f of x two sum of opposite side भनौँ न यसलाई, sum of opposite side into h तेस्रोको। अब डट डट गरेर सबै छोडिदिउँ, लास्ट यानवालाको निकालौँ। यानवालाको पोइन्ट यिन दुईवटा हो, sum of opposite side into h भयो कि भएन? सबैको फर्मुला लगायौँ, प्रत्येक यानवटाको ट्र्यापेजियमको सम निकाल्यौँ, सबैको देखाउन सकिँदैन त्यही भएर डट डट गरे। अब मैले तिमीहरूलाई अघि बुझाइसकेको छु, यो 1/2 1/2 सबैमा छ, अनि यहाँ याद छ, प्रत्येकमा याद छ, त्यसैले यो एच बाई टू भनेर कमन तानिदेऊ, कमन तान्न सकिन्छ नि। अब त्यसो भए एफ अफ एक्स not र एफ अफ एक्स एन हो, यो एन बाहेक अरू दुई दुईचोटि रिपिट भएको छ। हेरे यहाँ, यो हेरे यहाँ, यो दुईवटा रिपिट भएको छ कि छैन? एक्स टू एक्स टू रिपिट भएको छ कि छैन? हो, यी सबै दुई दुईचोटि रिपिट हुन्छ फर्स्ट र लास्ट बाहेक। किन रिपिट हुन्छ कारण बुझाएको छु। त्यसो भए यो एउटा मात्रै, यो दुईटालाई जोड्यो भने टु एफ अफ एक्स one, यो दुईटालाई जोड्यो भने two f of x two, त्यस्तै गरी अर्को थ्रीलाई जोड्यो भने टु एफ अफ एक्स three हुँदै डट डट गर्दै लास्टवाला बाहेक अरू सबैमा के टू टू गर्ने। यो नै के हो? ट्रेपेजियम फर्मुला हो भन्ने सम्झ सकिन्छ। अब ल आज यति गरौँ।